दोस्रो अध्याय। नारदजीले भने, हे देवी, तिमी दुख मान्नु पर्दैन, किनभने तिमी श्रीकृष्ण भगवानकी अत्यन्त मन परेकी छौ। तिमी उनैको ध्यान गर, तिम्रो कष्ट प्रभुले अवश्य निवारण गर्नेछन्। प्रभुले आफ्ना भक्तको कष्ट सदैव निवारण गरेका छन्। कौरवको सभामा द्रौपदीको रक्षा उनैले गरेका थिए। आफ्ना भक्त अम्बरीशको पनि रक्षा गरे। फेरि तिमी त उनलाई प्राणभन्दा पनि प्रिय छौ। तिमीले डाकेपछि उनी जस्तै पापीका घरमा पनि तत्काल पुग्दछन्। सत्य, त्रेता, द्वापरमा ज्ञान वैराग्यले मुक्ति दिन्थे, तर कलियुगमा त केवल भक्ति नै मोक्ष दिन सक्छिन्। पहिले कुनै समयमा तिमीले भगवानसित सोधेका थियौ, म के काम गरौँ? अनि भगवानले तिमीलाई आज्ञा भएको थियो, तिमी भक्तहरूलाई सन्तुष्ट र शक्तिशाली बनाऊ। अनि तिमीलाई ज्ञान वैराग्य नामका दुई छोरा र मुक्ति नामकी दासी प्राप्त भइन्। तिम्रो मुख्य स्वरूप वैकुण्ठ धाममा भक्तहरूको कल्याण गर्नु हो। यस लोकमा केवल छाया रूपले रहनेछौ। हे भक्ति, सत्य, त्रेता र द्वापरमा तिम्रो ठुलो सम्मान थियो, तर यो कलीमा तिम्रो दासी मुक्ति क्षीण भइन् र वैकुण्ठ गइन्। यस लोकमा तिमीले नडाकी ती आउन्न र आए पनि धेरै नबसेर फेरि फर्केर जान्छन्। ए ज्ञान वैराग तिम्रा छोरा सधैँ तिमीसँगै रहन्छन्, तर कलियुगमा यिनको मान सम्मान नहुनाले यी बुढा भए। तर तिमी चिन्ता नगर, म तिम्रा दुवै पुत्रलाई पहिले जस्तै तुल्याउनेछु। तिमीलाई पनि प्रत्येक मनुष्यको हृदयमा घर घर स्थापित गराउन सकिन्न भने मलाई कसैले पनि हरिभक्त नभनु। कलियुगमा केवल भक्ति नै सार वस्तु छ। भक्ति छ भने श्रीकृष्ण स्वयं पाल्नुहुन्छ र भक्ति नै निवास छ, भक्तिमै निवास छ। भक्तिको अनादर गर्ने व्यक्ति भगवानको पनि अनादरको पात्र बन्दछ र त्यसको नाश अवश्य हुन्छ।
सुतजी भन्नुहुन्छ, हे शौनक, नारद मुनिद्वारा त्यति उत्साहित भएपछि भक्तिका समस्त अङ्ग बलिया भए।
अनि उनले भनिन्, हे मुने, हजुर परम भक्त हुनुहुन्छ र मसित अनन्य भावले स्नेह गर्नुहुन्छ। यस निम्ति म पनि सदैव हजुरमा निवास गर्दछु। हजुरलाई त्यागेर अन्यत्र कहीँ पनि जान सक्दिनँ। म हजुरले मेरो कष्ट घटाउनु भएको छ। अब कृपा गरेर मेरा यी दुवै पुत्रको कष्ट निवारण गरिदिनुहोस्। सुतजीले भने, हे शौनक, भक्तिको त्यस्तो करुणा वचन सुन्दा नारदजीको मनमा दया लाग्यो र भक्तिका छोरा ज्ञान वैराग्यलाई हल्लाएर सचेत तुल्याउन खोजे, तर ती सचेत भएन। अनि उनले वेद वेदान्तको उद्घोष गरेर गीता पाठ सुनाए, सचेत पारे। ज्ञान र वैराग्य उठेर बसे पनि, तर आलस्यले छाडेन। तिनको कपालमा रौँ सबै सेता भइसकेका थिए र शरीर जर्जर भइसकेको थियो। अत ती दुवै फेरि पहिलेकै स्थितिमा ढले। तिनको त्यस्तो दुर्दशा देखेर नारदजीको मनमा विषाद उत्पन्न भयो र उनले भगवानको स्मरण गरे। उसै बखत आकाशवाणी सुनियो, हे नारद, तिमी दुखी नहौ, तिमीले गरेको प्रयत्न विफल हुने छैन। ए ज्ञान वैराग फेरि जाग्रत र सचेत हुने उपाय तिमीलाई सन्त महात्मा र ऋषिहरूले बताउनेछन्।
उनीहरूले दिएको शिक्षा अनुसार काम गर्न सक्छौ भने इच्छा पूर्ण हुनेछ र ज्ञान वैराग्य पनि सचेत र पहिले जस्तै बलवान हुनेछन्। नारद मुनिले त्यस आकाशवाणीको अर्थ राम्ररी बुझ्न सकेन र ती ज्ञान वैराग्यलाई त्यही अवस्थामा उहीँ छाडी सन्त महात्माको खोजीमा हिँडे। ती अनेक तीर्थहरूमा गए, अनेक सन्त महात्मालाई भेटे, तर त्यो आकाशवाणीको अर्थ कसैले पनि बुझ्न वा बताउन सकेन। कुनै महात्माले भने, वेद, ध्वनि, वेदान्त, घोष र गीता पाठले पनि ती सचेत भएनन् भने अब तिनले उठ्नु असम्भव जस्तै छ। अर्का सन्तले भने, नारदजी जस्ता ज्ञानी र ब्रह्माका मानस पुत्रले ज्ञान वैराग्यलाई जीवित दान दिन सकेन भने अरू कसैमा पनि त्यो सामर्थ्य छैन। नारदजी चिन्तित अवस्थामै अनेक स्थानमा भ्रमण गर्दै अब ती ज्ञान वैराग्यका लागि तपस्या गर्दछु भनेर बद्री आश्रममा गए। त्यहाँ उनले सनकादि मुनिहरूको दर्शन पाए अनि नारदजीले भने, हे सन्त महात्मा हो, मेरो ठुलो सौभाग्य हुनाले नै आज हजुरहरूको दर्शन पाएँ। हजुरहरू परम ज्ञानी, पूर्वजहरूका पनि पूर्वज, ब्रह्माका मानसपुत्र सदैव 5 वर्षकै अवस्थामा रहने हुनुहुन्छ। हजुरहरू सधैँ हरिशरण र ओम नमो भगवते वासुदेवाय यही मूल मन्त्रको जप गरिरहनुहुन्छ र वैकुण्ठमा निवास गर्नुहुन्छ। नाम सङ्कीर्तन नै हजुरहरूको मुख्य कर्म एवं धर्म छ। म अत्यन्त दुखी छु, अत मलाई आकाशवाणीको अर्थ आज्ञा होस् र आकाशवाणीमा ज्ञान वैराग्यको उद्धार हुने कुन साधन बताएको हो बुझ्न सकिन। सनकादिले भने, हे मुने, हामी तिम्रो शङ्का र कष्ट तत्काल निवारण गर्दछौँ, ध्यान दिएर सुन।
प्राचीन ऋषिमुनिहरूले ज्ञान वैराग्य र भक्तिका अनेक साधन बताएका छन्, तर ती सबै अत्यन्त कठिन छन् र स्वर्गको सुख दिन सक्दछन्, तर मुक्ति दिन समर्थ छैनन्।
भगवानको दर्शन हुने र मुक्ति प्राप्त हुने साधन अझसम्म गुप्त छ। आकाशवाणीले जुन उत्तम कर्मको उपदेश दियो त्यो हामी भन्दछौँ, सुन। द्रव्य यज्ञ, योग यज्ञ, ज्ञान यज्ञ र तपो यज्ञ, यी चारै यज्ञले स्वर्ग प्राप्त गराउँछन्, तर विद्वानहरूको स्वाध्याय रूपी ज्ञान यज्ञलाई नै मोक्ष कर्म भन्दछन्। यही नै श्रीमद् भागवतको स्वाध्याय हो, जसको परायण शुकदेव आदि ब्रह्मज्ञानीहरूले वर्णन गरेका छन्। त्यही स्वाध्यायले भक्ति, ज्ञान र वैराग्यलाई बल पुर्याउँछ र तिनको समस्त कष्ट निवारण हुनेछ। श्रीमद् भागवतको ध्वनिले कलिकालका समस्त पाप सिंहको गर्जनाले वनमा जन्तुहरू भागे झैँ नाश भएर जानेछ। नारदजीले भने, हे विज्ञ ऋषि हो, मैले वेद, ध्वनि, वेदान्त, घोष र गीताको पाठ गरेर तिनलाई सचेत पार्न उद्योग गरे, तर त्यति गर्दा पनि ती ज्ञान वैराग्य सचेत भएन भने अब श्रीमद् भागवतको ध्वनि सुनेर ती कसरी जागा हुनन्? नारद मुनिका त्यस्ता कुरा सुनि सनकादिले भने, हे नारद, श्रीमद् भागवतको कथा वेद, वेदान्त, उपनिषद आदि अन्यान्य शास्त्रको तत्त्व झिकेर रचना गरिएको छ। यसै निम्ति यो ती सबै शास्त्रको तत्त्वरूपी फल हुनाले अत्यन्त उत्तम छ। जसरी कुनै वृक्षको हाँगा, जरो आदि त्यागेर केवल फल लिइन्छ। जसरी दुधबाट झिकिएको सार वस्तु घिउ नै ग्रहण गरिन्छ, फेरि जसरी उखुको बुटाबाट नलिएर त्यसको रस नै ग्रहण गरिन्छ, ठिक त्यस्तै समस्त वेद वेदान्तको सार यो श्रीमद् भागवत रूपी फल ग्रहण गर्न योग्य छ। श्रीकृष्ण द्वैपायन व्यासले तिमीलाई केवल 4 श्लोकमा श्रीमद् भागवत पुराणको उपदेश दिनुभएको थियो। त्यो सुनेर तिम्रो सबै शङ्का निवारण भएको थियो। अब तिमीले त्यही श्रीमद् भागवत पुराणको ध्वनि सुनाउनु आवश्यक छ। त्यही सुनेर ज्ञान, वैराग्य र भक्तिको कष्ट निवारण हुनेछ। यति सुनेर नारद मुनि अत्यन्त प्रसन्न भएर भने, हे मुनेश्वर हो, हजुरहरूको दर्शन र उपदेशले मेरो मनलाई शान्ति प्राप्त भयो। अब म प्रगाढ भक्तिको प्रचार प्रसार गर्दछु। त्यसैले संसारका जीवहरूको अज्ञान र मोह नाश पार्नेछु। ओम हरे कृष्ण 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 मुरारी कृष्ण।
श्री हरिनारायण की जय।